नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार असोज 28 गते 2082 साल। आज भने नेप्से 19.43 अङ्कले घटेर 2528.16 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको आधी घन्टा चाहिँ बजार 2550 को आसपासमा सम्हालिने प्रयास गर्दै थियो, तर असफल भएपछि अथवा स्ट्रेन्थ नपुगेपछि बजारमा म्यासिभ सेलिङ देखियो। गिरावट चाहिँ 2526, 2525 को एरियामा सम्हालिएको थियो लगभग 12-1 बजेसम्म नै। तर पछिल्लो जुन सेकेन्डरी डिस्ट्रिब्युसन हामीले देख्यौँ 1:30 बजेपछिको, त्यति बेला चाहिँ यो सपोर्ट पनि भत्केको अवस्था छ। भनेको सर्ट टर्ममा माहौल त्यस्तो सकारात्मक छैन, नेगेटिभ नै छन्। जुन एकदमै म्यासिभ फल पछिको हिजोको स्पाइक थियो, जुन 78 अङ्कको फल पछिको हिजोको 44 अङ्कको वृद्धि थियो, यो वृद्धि चाहिँ यही नजिकैको रेसिस्टेन्स 2550बाटै फेरि रिजेक्ट भएको छ भनेर हामीले बुझ्न सक्छौँ। र आजको गिरावटको कन्क्लुजन पनि यही नै। अब यो बजारमा किन गिरावट भइरहेको छ, यसलाई हामीले कसरी हेर्ने, अहिले सर्ट टर्मको लागि कस्तो रणनीति बनाउन सक्छौँ, यसको हामीले सम्पूर्ण प्लानिङ होइन, कस्तो रणनीति बनाउनेदेखि यसको मुख्य रिजन के हो, सबै हामीले हिजो अथवा अस्तिको एक दुई दिन अगाडिको भिडियोमा डिटेलमा चर्चा गरिसकेका छौँ। त्यसैले एउटै कुरा भन्दा आज चाहिँ हामी अब त्यो किन के भन्दा पनि टेक्निकल्ली के छ र हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरूतिर नै बढी ध्यान दिनेछौँ। जबसम्म बजार अब यो 2480देखि 2550 को बिचमा छ तबसम्म चाहिँ अब त्यस्तो प्राइस एक्सनको बारेमा त्यस्तो चेन्ज केही पनि आउँदैन, त्यो हिसाबले हामीले हेर्नु पर्यो है त। ल ठिक छ, अब स्पेसिफिक न्युजको त्यस्तो केही छ भने त हामी चर्चा गरिहाल्छौँ। जस्तो अहिले चाहिँ होइन आज केही स्पेसिफिक न्युजहरू चाहिँ आएको अवस्था छ। जस्तो भनौँ विदेशी विनिमय सञ्चित चाहिँ 7.6%ले बढेको छ, 19.5 महिनाको आयात धान्न पुग्ने छ, एउटा सकारात्मक न्युज भयो। त्यसै गरी 2 महिनामै 3 खर्ब 52 अर्ब चाहिँ रेमिट्यान्स भित्रेको छ र यो 2 महिनामा चाहिँ लगभग 33% वृद्धि हो, यो पनि सकारात्मक छ। त्यसै गरी निर्यात पनि लगभग 88%ले वृद्धि भएको छ, यो एकदमै सकारात्मक न्युजहरू अर्थतन्त्रको लागि हामीले देख्न सक्छौँ अहिलेको सिनेरियोमा। तर जुन तरिकाले बजारमा पोजिटिभ न्युज छ, जुन तरिकाले एउटा बलिया गाठाहरू अथवा भनौँ नीतिगत तरिकाले सहजता अपनाइँदैछ, त्यो तरिकाको मोमेन्टम, त्यो तरिकाको साइकोलोजिकल एडभान्समेन्ट अथवा त्यो तरिकाको साइकोलोजिकल पोजिटिभिटी चाहिँ बजारमा अहिले देखिएको अवस्था छैन। लगानीकर्ताहरू त्रसित छन्, विशेष गरी जेनजी आन्दोलनपछि र त्यो एउटा दुष्चक्र भनौँ सेलिङको अथवा प्यानिकनेसको, त्यो चाहिँ सकिएको छैन। त्यो जबसम्म त्यो प्यानिकनेस क्लियर कट हुँदैन, कटआउट हुँदैन, जबसम्म सरकारले लगानीकर्ताको मनोबल उच्च बनाउन सक्दैन तबसम्म चाहिँ यो गिरावट रोकिने खालको छाँटकाँट छैन। हामीले हिजो अस्ति पनि चर्चा गरिसकेका छौँ। ठिक छ, एकदमै रिस्क लिएर अगाडि बढ्ने हो बाइङको लागि भने यो एरियातिर इन्ट्री गर्न अलिकति स्टप लस टाइट राखेर 2450तिरको स्टप लस राखेर अगाडि बढ्नु नेगेटिभ होइन, टार्गेट लगभग 2585, 2600सम्म राखेर। तर एग्रेसिभली मिड टर्मको लागि होइन अथवा विशेष गरी लङ टर्मकै लागि पनि हेर्ने हो भने अहिलेदेखि नै एकुमुलेट गरिहाल्नु पर्ने त्यो खालको सिनेरियो चाहिँ तत्कालै छैन। विशेष गरी मिड टर्मको लागि त होइन देशको राजनीति, देशको अब समसामयिक सम्पूर्ण घटनाक्रम हेर्दै गर्दाखेरि त्यति सुइटेबल नभएको रिजनले गर्दा मिड टर्मभन्दा पनि कि त एकदमै सर्ट टर्ममा होइन अलिकति म्यासिभ फल भइसकेपछि स्पाइक समात्नको लागि त्यस्तो बेलामा ट्रेडिङको लागि अपर्च्युनिटी देख्न सकिन्छ। तर त्यस्तो एउटा स्पेसिफिक प्लानिङ चाहिँ टेक्निकल्ली पनि सकारात्मक छैन र माहौल अनुसार पनि सकारात्मक छैन। र जबसम्म बजारले यो 2480देखि 2550 को बिचको बाउन्ड्रीभित्र रहन्छ तबसम्मको हाम्रो स्ट्राटेजी सेम नै हो, त्यो अनुसारले हेर्नु पर्यो। ठिक छ, अब अरू के कस्तो सिनेरियो छ हामी हेरिहाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी चाहिँ हेरिहालौँ। जस्तो हिजो बजार वृद्धि हुँदै गर्दा पनि बजारमा टर्नओभरमा त्यस्तो स्पाइक थिएन, जस्तो टर्नओभरमा हाम्रो स्पाइक थियो मार्केट घट्दै गर्दाखेरि यो दिन त्यो तरिकाको हिजो थिएन र त्योभन्दा पनि कम आज छ। जम्मा 3 अर्बको मात्रै कारोबार भएको अवस्था छ। एकदमै ड्राई अप सिचुएसनमा हामी पुगिसकेका छौँ। यो भनेको लगानीकर्ताले ट्रेड गर्ने खोजिरहेका छैनन्, बेच्न पनि खोजिरहेका छैनन्, धेरै तल घटिसक्यो अब त बढ्छ होला भनेर किन्ने कन्फिडेन्स लगानीकर्तामा छैन। सो नयाँ बाइङ क्रिएट हुन सकिरहेको छैन, बाइङ मोमेन्टम, जसले गर्दाखेरि ड्राइभको सिचुएसनमा छ र बलियो सपोर्टको नजिक भनेको 2450, 2440 यो रेन्जतिरबाट चाहिँ रिभर्सलको पोसिबिलिटी भनेर यहाँबाट देख्न सक्छौँ। भनेको प्यानिक सेलिङ चाहिँ बजारमा साम्य भएको भनेर बुझ्न सकियो अहिलेको लागि टर्नओभर हेर्दा। तर क्लियर कट रिभर्सल चाहिँ बुझ्न सकिएन। तर यही तरिकाले सपोर्टसम्म जाने हो भने चाहिँ अलिकति डिमान्ड क्रिएट हुन सक्छ, भनेको स्लाइटली फल हुन्छ भने यो रेन्जतिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। यो लो जस्तो हिजो यहाँबाट रिजेक्सन अथवा स्पाइक आएको थियो, यही रेन्जतिर यदि भोलिको कारोबार दिनतिर फल हुन्छ भने हामीले एउटा सर्ट टर्म अपर्च्युनिटी देख्न सक्छौँ, त्यो तरिकाले हेर्नु पर्यो।
र अब टोटल ट्रेडेड सेयर हेर्ने हो भने आज जम्मा 75 लाख आसपासमा रहेको छ। त्यसै गरी 33वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि यदि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने जीबीएलबीएस भयो, ग्रामीण विकास लघुवित्त, त्यसै गरी एसपिसी, क्रेस्ट भयो, बीएसडिसी, एसएमएच यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 214वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि समाज, एसएलबीएसएल, एमकेएचएल, एएचएल, बीईडिसी यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्, सिआइटी, एलआइसिएन, नबिल, एनएमएफबिएस र ओएचएल। अब टर्नओभरको हिसाबले हेर्ने भने एनआरआइसीमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचआरएल, सिएसडिसी, युएनएचपिएल र शिवम। त्यसै गरी भोल्युमको हिसाबले हेर्ने हो भने एचआरडिसिएलको promoter share, NRIC, global IME, एसएफइएफ भयो होइन, त्यसै गरी यो सनराइज फोकस इक्विटी फन्ड र युएनएचपिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एचबिएल, क्रेस्ट, एचआरएल, एनआरआइसी, एनएमआइसीमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 38,800 ट्रान्ज्याक्सन भएको छ भने 317वटा स्ट्रिपको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन आज फेरि स्लाइटली घटेर 42 खर्ब 26 अर्बमा चाहिँ रोकिएको अवस्था हामीले देख्न सक्छौँ। क्यापिटलाइजेसनबाट त्यस्तो सकारात्मक माहौल तत्कालको लागि हामीले देख्दैनौँ। लगभग 44-45 खर्बको, अब अहिले त धेरै आइपिओ प्रमोटर पनि लिस्टिङ भइसकेको रिजनले गर्दाखेरि 45.5देखि 46 खर्बको ब्रेकआउट भइसकेपछि चाहिँ अलिकति सकारात्मक हामीले बुझ्न सकिन्छ, त्यो हिसाबले हेर्न पर्यो है त। ल ठिक छ, अब त्यसो भए हामी टेक्निकल्ली के छ त बजार? आज त्यस्तो ठुलो परिवर्तन टेक्निकल्ली पनि छैन, प्राइस एक्सन टेक्निकलमा त्यस्तो चेन्ज देखिएन यो रेन्जमा रहुन्जेलसम्म। त्यही पनि हेरौँ, हिजोभन्दा स्लाइटली सर्ट टर्म इन्डिकेटरमा परिवर्तन हामीले देख्न सक्छौँ। जस्तो मुभिङ एभरेज कोही माथिको रेन्जसम्म भनेको 2550सम्म टच गरेर तलतिर झरेको छ, जसको मिनिङ सर्ट टर्ममा चाहिँ होइन है, अझै पनि किन्ने बेला छैन भन्ने इन्डिकेसन भयो। अब भोलिको दिनमा भनेको अराउन्ड 2540देखि 50को एरियामा राम्रो भोल्युम सेट ब्रेकआउट देखिन्छ भने इन्ट्रीको लागि हेर्न सकिने सिनेरियो छ। हामी एकदमै फास्ट फास्ट नै हेर्छौँ है आज चाहिँ, त्यस्तो धेरै चेन्ज नभएको रिजनले। र पिभट पनि हेर्ने भने S1 सम्हालिने प्रयासमा छ, ब्रेकडाउन हुन्छ भने चाहिँ S2सम्म झर्न सक्ने भनेको 2450 जुन हाम्रो अब स्टप लसको एरिया हुन्छ बलियो सपोर्टको, त्यो हेर्न सकियो। बुलिङ्गर ब्यान्ड हेर्ने भने त एग्रेसिभ बियरिस हामीले देख्न सकि नै हाल्छौँ। सुपर ट्रेन्डमा पनि अब यो होरिजेन्टल बस्दैको छ, तलतिर झरेन, यो अहिलेको लागि सकारात्मक। तर भोलिको दिनमा यदि 2500 भन्दा तलतिर झर्छ भने एग्रेसिभली यो पनि फल भइहाल्छ। अहिलेको लागि जुन यहाँनिर सेल सिग्नल जेनेरेट भएको छ त्यो नै भ्यालिड मान्न पर्यो है 12 अक्टोबरको लागि भनेको क्लियर कट सेलिङ नै देखियो भनेको स्पाइक चाहिँ एउटा सेलिङ अपर्च्युनिटी भनेर हामीले बुझ्न सक्छौँ। डाउन चेन हेर्ने हो भने चाहिँ ठिक छ, हिजो चाहिँ अलिकति स्लो फर्मेसन भएको थियो, यो वृद्धिमा अलिकति कमजोरी छ है भनेर, तर आज फेरि होरिजेन्टल फर्मेसन भएको छ, त्यो पनि अलिकति डाउनवर्ड स्लोपिङ हामीले देख्न सक्छौँ। मोमेन्टम बियरिस छ भन्ने इन्डिकेसन यो पनि भयो। तर अब पनि फेरि फल हुँदै गर्दाखेरि चाहिँ 2480तिरबाट स्पाइक लिन सक्ने पोसिबिलिटी हाई छ र टर्नओभर पनि एकदमै कमजोर भएको रिजनले गर्दाखेरि एक लेभलको स्ट्रेन्थ हामीले वृद्धिको लागि चाहिँ देख्न सक्छौँ है। अब नेगेटिभ स्ट्रेन्थको रूपमा लिन पऱ्यो यसको लागि चाहिँ। इचिमोकु हेर्ने हो भने चाहिँ मिड टर्ममा त एग्रेसिभ बियरिस हामी छँदैछौँ र इएमए क्रसमा पनि सिनेरियो सेम छ। अब यो सिग्नल लाइनलाई कमसेकम ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ इन्ट्री रिस्की छ भन्ने चाहिँ मेरो कन्क्लुजन हो। अब एकचोटि आरएसआईमा के छ त आज हेर्ने हो भने अलिकति फल भएको छ। आरएसआईमा चाहिँ हामीले बाइङको पोइन्टतिर हामीले देख्न सक्छौँ भनेको स्लाइटली फल हुन्छ भने एग्रेसिभ डराउने भन्दा पनि अलिकति साहस गरेर इन्ट्री गर्ने भने चाहिँ सर्टमा पोटेन्सियल छ है भनेर आरएसआईबाट चाहिँ हामीले देख्न सक्छौँ। तर कहाँनिर भन्दा भोलि नै किन्ने हो त होइन, हेरौँ भोलिको दिनमा यदि फल हुन्छ यही लोतिर आउँछ भने, किनभने यो भनेको त योभन्दा अगाडिको पनि बलियो पिओसी हो, त्यसरी यहाँनिर चाहिँ इन्ट्री गर्न सकियो। तर अहिले चाहिँ होइन है, अझै हेरौँ एक दुई कारोबार दिन मोमेन्टम अझै अलिकति खस्केको अवस्थामा चाहिँ यो एरियातिर चाहिँ डिमान्ड क्रिएट हुने पोसिबिलिटी हाई छ भनेर आरएसआईबाट पनि हामीले बुझ्न सक्छौँ। भनेको अस्ति यहाँनिर किनेर एक लेभलको प्रफिट बुकिङ गर्नुभएको छ भने अर्को अपर्च्युनिटी चाहिँ हामीले आउन सक्छ। अब त 4 दिन वेट गर्न पनि परेन, सेल गर्ने बित्तिकै एकैछिनमा हामीले इन्ट्री गर्न सकिहाल्छौँ होइन। इन्स्ट्यान्ट कोल्याट्रल लोडबाट सेल अमाउन्टको सो एकदमै इजी छ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। एमएसिडीबाट हेर्ने भने लाइट रेड क्यान्डल फर्मेसन भएको छ, यसले चाहिँ आजको गिरावटमा अलिकति वेटेज कम छ कि भन्ने छ, किनभने टर्नओभर कम छ, त्यसैले पनि स्ट्रेन्थ चाहिँ अलिकति कमजोर देखिएको। तर यसलाई नै आधार मानेर बाइङ गरिहाल्ने खालको सिनेरियो छैन। यो भनेको चाहिँ कस्तो भने एमएसिडीमा होइन धेरैजनाको कन्फ्युजन पनि देखिरहेको हुन्छु मैले, धेरैजनाको क्वेसन पनि छ। जस्तो एमएसिडीमा लाइट रेड क्यान्डल हिस्टोग्राममा फर्मेसन हुन्छ भने त हामीले पोजिटिभ बुझ्ने होइन, पोजिटिभ भनेपछि त इन्टरभ्यू गर्ने हो त, त्यो हो। तर कुन बेलामा भन्दा जब बजार बुलिसमा चलिरहेको छ र बुलिसभित्रको करेक्सन चलिरहेछ भने त्यो बेलामा चाहिँ लाइट रेड क्यान्डल फर्मेसन हुँदाखेरि ओके यो सर्ट टर्म बियरिसको चाहिँ स्ट्रेन्थ सकियो भनेर हामीले बुझ्ने हो। तर इन्टायरली हामी त लगभग भनौँ जुलाईदेखि त हामी क्लियर कट भनौँ जुलाई 29 तारिकदेखि त होइन यो टप 3000मा लागिसकेपछि तलतिर झरिरहेका छौँ, कुनै पनि त्यस्तो स्पाइक छैन, म्यासिभ बियरिसमा हामी चलिरहेका छौँ। आन्दोलनले गर्दाखेरि झनै कन्फिडेन्स डाउन भएको अवस्था छ, लगानीकर्ता डराइरहेको अवस्था छ भने यस्तो बेलामा टेक्निकल्ली पनि प्राइस एक्सनबाट पनि साइकोलोजिकल्ली पनि त्यस्तो बाइङको इन्डिकेसन, बाइङको मेन्टालिटी चाहिँ देखिँदैन। र टेक्निकल्ली विशेष गरी कुरा गर्ने हो भने यस्तो नेगेटिभ फर्मेसनभित्रको हिस्टोग्रामको लाइट रेडलाई चाहिँ हामीले आधार मानेर बाई गर्ने होइन। इन्क्रिज हुँदै गर्दाखेरिको होइन एक लेभलको एउटा राम्रो एउटा ट्रेन्डमा चलिरहेको छ र नेगेटिभ भएर त्यतिखेर चाहिँ लाइट रेड हुँदाखेरि मोमेन्टम समात्नु सकारात्मक हुनसक्छ। जस्तो यहाँनिर जस्तो इन्क्रिज थियो, फल भयो होइन, यहाँनिर सेलिङको हामीले मोमेन्टम देख्यौँ, त्यसपछिको भनेको इन्टायर सेलिङ अपर्च्युनिटी थियो, तलतिर झऱ्यो। जब बजारले यहाँनिर लाइट रेड फर्मेसन गर्यो नि, ओके यहाँबाट चाहिँ ल है अब चाहिँ अलिकति अगाडि बढ्न सक्छौँ, यो लगत्तैकोमा गर्न सकियो। तर अब एक लेभलको भनौँ न बियरिस नै कन्फर्मेसन भइसकेको छ, हायर हाई फर्मेसन गर्न सकिरहेको छैन, यस्तो बेलामा चाहिँ हामीले एमएसिडीलाई आधार मानेर इन्ट्री गर्दैनौँ। यसको लागि चाहिँ हामीले क्रसओभर अथवा सर्ट टर्म इन्डिकेटर जस्तो एमए भयो, पिभट, बोलिङ्गर ब्यान्ड, यिनीहरूमा चाहिँ बाई सिग्नल आइसकेपछिको एमएसिडीलाई चाहिँ कम्बाइन गरेर लिन पर्ने हुन्छ। ठिकै छ, अब यो अलिकति कन्फ्युजिङ पनि हुनसक्छ धेरै साथीहरूलाई, तर त्यस्तो धेरै कन्फ्युजिङ मान्न परेन। अहिलेको लागि यति बुझौँ, ट्रेन्ड अलिकति नेगेटिभ भएको रिजनले गर्दा यसकै नेगेटिभ अथवा भनौँ लाइट रेटकै आधारमा इन्ट्री गर्न सकिँदैन। ठिक छ, बियरिस अलिकति कमजोर भएको इन्डिकेसन त बुझ्छौँ, तर इन्टायर बियरिसभित्रको बियरिस कमजोर हो, बुलिसभित्रको बुलिस लगत्तैको होइन, यसरी बुझ्न पर्यो है त। कन्फ्युजिङ हुनसक्छ, ठिकै छ, त्यस्तो धेरै इम्पोर्टेन्ट पनि भएन। अब एकचोटि हामी अनब्यालेन्स भोल्युमतर्फ जाउँ, के छ त? अनब्यालेन्स भोल्युम हेऱ्यो भने त डिस्ट्रिब्युसनै देखिन्छ, अलिअलि एकुमुलेट हुन खोजेको हो कि भन्ने खालको सिनेरियो थियो, तर त्यो चाहिँ फेरि आज टरेको अवस्था छ भनेको, अथवा भनौँ फेरि फेरि डिस्ट्रिब्युसन अगाडि बढेको अवस्था। त्यसलाई हामीले भेरिफाई गर्नको लागि एडी पनि हेर्न सक्छौँ। एडीमा पनि हामीले डिक्लाइनिङ स्लोप नै देख्न सक्छौँ, जुन सकारात्मक इन्डिकेसन होइन सर्ट टर्मको लागि। टेक्निकली यस्तै छ, जे हो हिजो त्यही नै छ, अहिलेसम्म त्यस्तो परिवर्तन छैन। अब अर्को एउटा सिम्पल स्ट्राटेजी हामीले के पनि अपनाउन सक्छौँ भने हाइकेनेसीमा बाई सिग्नल आएपछि अगाडि बढ्ने। जस्तो हिजोसम्म एकदमै एग्रेसिभ रेड क्यान्डल फर्मेसन भइरहेको थियो भने आज रेड क्यान्डलको वेटेज पनि त कम छ, किन के स्ट्रेन्थ कम भएको रिजनले गर्दाखेरि होइन। अब भोलिको दिनमा यदि यस्तो ग्रिन क्यान्डल फर्मेसन यहाँनिर हुन्छ भने हामीले सर्ट टर्मको लागि हेर्न सकिन्छ। फेरि इन्टायरली सर्ट टर्मको लागि सोच्नुपर्ने सिनेरियो छ अहिले चाहिँ, भनेको 4-5 दिन एक सातामा सकाइहाल्ने, एक सातामा ट्रेड गरिसक्नु पऱ्यो, त्यो हिसाबको स्ट्राटेजी ठिक छ। अब मार्केट बढ्दै जाँदाखेरि होइन हाइकेनेसीमै 2660को ब्रेकआउट हुन्छ भने हामीले ट्रेल गर्छौँ, त्यो त हामी भिडियोमा चर्चा गरिहाल्छौँ। मोमेन्टम सकारात्मक देखिएको छ भने हामीले ट्रेल गर्ने त्यो हिसाबले। तर जबसम्म 5 डेज एमए पिभट अथवा हाइकेनेसी यी इन्डिकेटरमै सकारात्मक देखिँदैन तब चाहिँ एकदम हतारमा बजारमा हाम फालिहाल्नुपर्ने त्यो खालको सिनेरियो छैन। र विशेष गरी मिड टर्मको लागि अहिले किन्दैछौँ भने सर्ट टर्म नै फोकस्ड हुनुपर्ने सिनेरियो जस्तो चाहिँ मलाई लाग्छ है। र स्पाइक आउँछ, स्टप लस हिट हुन्छ, प्रफिट बुक टार्गेट मिट भएको छ भने त एक्जिट नै गर्ने हो, त्यो त अहिले सिम्पल सिनेरियो छँदैछ, त्यो हामीले चर्चा गर्ने रहेका छौँ। ठिक छ, अब त्यसो भए हामी एकचोटि आज सेक्टर वाइज के छ डिटेलमा हामी हेर्दैनौँ, सर्ट सेक्टरको समरी मात्रै हामी एकचोटि हेरौँ। म्युचुअल फन्ड सकारात्मक छ, अरू सबै नेगेटिभ छ। त्यसमा पनि हाम्रो फाइनेन्स भयो, hotel and tourism, hydro power सर्वाधिक 1.7% को फल छ। त्यसै गरी ट्रेडिङ र अदर सेक्टर पनि सकारात्मक देखिन्छन्। त्यो हिसाबले कमर्सियल ब्याङ्क चल्न सकेको अवस्था छैन। हिजो पनि राम्रो वृद्धि हुँदा कमर्सियल ब्याङ्कमा त्यस्तो उत्साह देखिएको थिएन। भनेपछि डेभलपमेन्ट ब्याङ्क होइन, commercial bank, finance, hotels, hydro, investment यी सेक्टर चाहिँ, त्यसै गरी नन लाइफ इन्सुरेन्स यी सेक्टर चाहिँ अलिकति सकारात्मक देखिएन। र अदर सेक्टरमा पनि हामीले चर्चा गरिसकेका छौँ, स्पाइक भनेको सेलिङको अपर्च्युनिटी देखिन्छ अहिले, विशेष गरी नन लाइफ अदर सेक्टरतिर चाहिँ स्पाइकलाई सेलिङको अपर्च्युनिटीको रूपमा अथवा अलिकति एग्रेसिभ फल हुन्छ, एउटा बलियो रिट्रेसमेन्ट लेभलतिर आउँछ भने सर्ट टर्मको लागि मात्रै सोचेर अगाडि बढ्दा राम्रै छ भनौँ होइन। अलिकति रिस्की छ, तर अब जसले रिस्क लिने हो उसले त कमाउने हो होइन, त्यो हिसाबले चाहिँ रिस्क लिन सकिन्छ, तर अलिकति एग्रेसिभ फलमा मात्रै त्यो हिसाबले हेर्नु पऱ्यो। अलिकति भोलाटाइल देखिन्छ अदर सेक्टर विशेष गरी होइन, अदर सेक्टरका पनि स्पेसिफिक एक दुईवटा कम्पनीहरू चाहिँ रिइन्सुरेन्सतिरका दुइटै छन् होइन, एग्रेसिभ भोलाटालिटी देखिन्छ अहिले विशेष गरी एनआरआइसीमा। सो हेर्न सकिन्छ सर्ट टर्म एग्रेसिभ भएर चाहिँ, तर स्टप लस टाइट चाहिँ हुनु पऱ्यो। फेरि सर्ट टर्म भनेको लङ टर्म होइन, एक वर्ष होल्ड गर्ने त्यो सिनेरियो पनि हुनसक्छ। त्यसैले एक हप्ता टार्गेट राख्ने, स्टप लस 5, 6%, 10% अब कतिको हो रिस्क क्यापेसिटी त्यो अनुसारले राखेर अगाडि बढ्ने हो भने 10-20% को लागि चाहिँ पोटेन्सियल राम्रो छ। ल ठिक छ, त्यसो भए आज सेक्टरतिर चाहिँ हामी डिटेलमा गएनौँ, अब हामी एकचोटि कमेन्टतर्फ नै जाउँ। जस्तो अमितजीले भन्नुभएको छ, यो चाहिँ हामीले कमेन्टहरू पिक गर्दै गर्दाखेरि अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको कमेन्टहरू, त्यसमा पनि टप कमेन्टहरू भनेको जसमा चाहिँ लाइक्सहरू धेरै छ, जसमा भनौँ इन्गेजमेन्ट धेरै छ, त्यो कमेन्ट नै टपमा पर्छ। सो हजुरहरूले कमेन्ट गर्न खोज्नुभएको स्टक अथवा हजुरले भन्न खोज्नुभएको स्टक अरू साथीले पहिल्यै कमेन्ट गरिसक्नु भएको छ भने हजुरले त्यो कमेन्टमा लाइक गर्दा पनि त्यो स्टक स्पेसिफिक चाहिँ माथि आउने चान्स बढी हुन्छ, अथवा त्यो स्पेसिफिक कमेन्ट चाहिँ टपमा पर्ने पोसिबिलिटी हाई हुन्छ। त्यो हिसाबले पनि हजुरहरूले होइन कमेन्टमा इन्गेज गर्न सक्नुहुन्छ। ठिक छ, ल एकचोटि अमितजीको कमेन्ट हेरिहालौँ। आज बायर स्ट्रेन्थ 59% थियो, लामो टाइमपछि 50%भन्दा बढी बायर स्ट्रेन्थ देखिएको थियो, त्यसको बारेमा केही पनि भन्नु नै भएन भन्नुभएको रहेछ। अब हिजो स्ट्रेन्थ पनि कम थियो, त्यो रिजनले पनि होला, र भनेको हाम्रो भोल्युम कमजोर भएको रिजनले गर्दा अथवा स्पेसिफिकल्ली त्यो छुट्यो होला होइन, त्यो स्पेसिफिक भएन। र आज पनि हेर्ने भने हाम्रो 73% के छ त? ल नेप्सेमा हेर्ने हो भने चाहिँ आज 73% सेलरको स्ट्रेन्थ देखिन्छ, सकारात्मक चाहिँ त्यति देखिएन है। त्यो हिसाबले हेर्नु पऱ्यो। 3 डेजको एभरेज हेर्ने हो भने पनि 67% छ। सो एक महिनादेखिकै हेर्ने हो भने त सेलरहरू एकदमै बलियो स्थानमा रहेको हामीले देख्न सक्छौँ र एकै दिनको आधारमा पनि हामीले अगाडि बढ्ने चाहिँ होइन खासमा चाहिँ। ठिक छ, स्ट्रेन्थ त हिजो यहाँ देखिए तापनि त्यो इन्टायर यति भोल्युमको मात्रै देखियो नि त, तर यही भोल्युमलाई कम्पेरिटिभली यही नेप्से यही रिजनमा हुँदै गर्दाखेरिको होइन, योभन्दा अगाडिको हेऱ्यो भने त हामी त कमजोर स्थितिमा छौँ, भोलाटिलिटी त कमजोर छ, त्यो हिसाबले पनि हेर्नुपर्छ। ठिकै छ, ल कहिलेकाहीँ चाहिँ अब छुट्छ होइन, तर पनि ठिकै मानौँ। एमएचएनएल कतिमा बेच्ने भनिदिनु पऱ्यो। एभरेज गर्दा गर्दा पैसा सकिसक्यो, अझै पनि डब्लुसिसी 252को छ, के गर्दा ठिक होला त भन्नुभएको छ। रोशनजीले एकचोटि हेरिहालौँ एमएचएनएलको अहिलेको अवस्था के छ त। माउन्टेन हाइड्रो हेर्ने हो भने 252को डब्लुसिसी छ, 240मा आयो, के गर्ने त भन्नुहुन्छ भने म चाहिँ सजेस्ट गर्छु हाइड्रो पनि अलिकति नेगेटिभ नै छ। एआई इन्डिकेसनबाट पनि हेर्ने हो भने हाम्रो रनिङ सेल सिग्नल नै चलेको छ। सो that होइन, अस्ति भर्खर आएको रहेछ, आज कति हाम्रो 14 तारिक भयो, 7 तारिकमा सेल सिग्नल आएको छ। त्यो हिसाबले त ठ्याक्कै यहाँनिर र यसको के हो त स्ट्राटेजी भन्दा ब्रेकआउट एन्ड रिटेस्ट सेल भनेको छ। जस्तो यहाँनिर ब्रेकडाउन भयो र रिटेस्टमा चाहिँ फेल भएर तलतिर झरेको भनेको हजुरको डब्लुसिसी यहाँ छ भने पोटेन्सियल स्पाइक आउने पोसिबिलिटी छ सपोर्टमा भएको रिजनले गर्दाखेरि नेप्से पनि र एमएचएनएल पनि र हाइड्रो पनि म्यासिभ फल भइसकेको छ। त्यो हिसाबले चाहिँ हल्का फल पसेको स्पाइकमा चाहिँ ब्रेक इभनमा एक्जिटको अपर्च्युनिटी आउन सक्छ। होल्ड गरेर बस्नुभन्दा च्यानलमा गइरहेको र पिओसी बलियो पिओसी 250 52 नै भएको रिजनले गर्दा ब्रेक इभनमा एक्जिटको स्ट्राटेजी बेटर होला भनेर भन्छु म। त्यसपछि अलि तल 220तिर चाहिँ हामीले अपर्च्युनिटी पाउन सक्छौँ। अब एभरेज गर्दा गर्दा भनेपछि किता पनि अलिकति धेरै नै हुनसक्छ। सो होल्डभन्दा अलिकति सेलिङतिरै ध्यान दिने कि भन्ने चाहिँ देखियो है अहिलेको सिनेरियो। र यो च्यानल पनि हेर्ने हो भने चाहिँ होइन, यो जुन एउटा भ्यालिड च्यानल थियो 4-5 पटकसम्म सपोर्ट टेस्ट गरेको, ब्रेकडाउन पछिको रिटेस्ट फेल भएको हो। सो अबको एउटा स्पाइक भनेको चाहिँ पर्फेक्ट सेलिङ अपर्च्युनिटी हुन सक्ने प्राइस एक्सनबाट पनि हामीले देख्न सक्छौँ। त्यो हिसाबले हेर्न पऱ्यो। 252 भएको रिजनले त्यस्तो आत्तिन परेन, तर स्पाइकमा चाहिँ सेलिङ गर्दा बेटर होइन, लगानी सुरक्षित त गर्नु पऱ्यो। क्रिकेट खेल्दै गर्दाखेरि होइन अब विकेट पनि त बचाउनु पऱ्यो नि त, अब विकेटै गयो भने त खेल्नै पाइएन, त्यो हिसाबले विकेट बचाउनतिर लाग्न पऱ्यो है त। अहिले बाई नगर्ने साथीहरू छुट्नुहुन्छ है भन्नुभएको छ, अब ठिकै छ, हुन पनि सक्छ होइन, अहिले तल्लो लेभलमा छौँ, छुट्न पनि सकिन्छ। अब त्यो चाहिँ अब पर्सनल स्ट्राटेजीमा फरक पर्ने कुरा भयो। ल ठिकै छ। एनएमआइसी के गर्ने, 1280को बाई छ, टार्गेट कति राख्ने त भन्नुभएको छ। एनएमआइसीमा यदि 1280को हजुरको बाइङ छ भने टार्गेट कतिसम्म राख्न सकिन्छ, 1354मा। यसले राम्रो मोमेन्टम समातेको छ, यो हाम्रो फर्स्ट टार्गेट थियो, यो मिट भएको छ। अब ख्याल गर्नुपर्ने भनेको 1400तिर चाहिँ अलिकति रिजेक्सन आउन सक्ने पोसिबिलिटी छ, किनभने योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको एरिया हो। तर यो एरिया ब्रेक गर्छ भने चाहिँ अथवा अहिले त च्यानलभित्र इन्ट्री गरिसकेको रिजनले गर्दाखेरि सुरुमा 1420-30तिर अलिकति हजुरले ख्याल गर्नु पर्यो र यो एरियालाई ब्रेक गर्छ भने ट्रेल गरेर बलियो त लगभग 1600 जति चाहिँ हामीले टार्गेट राख्न सक्छौँ र 1600 एकदमै बलियो एउटा पिओसीको रेन्जको रूपमा हामीले लिन सक्छौँ है। 1280 भनेपछि त हजुरलाई अराउन्ड भनौँ न यो रेन्जतिरबाट अराउन्ड अहिले त हजुर 7-8% जति प्रफिटमा, अराउन्ड लगभग 6% जति प्रफिटमा हुनुहुन्छ, अराउन्ड 22-23%सम्मको चाहिँ पोटेन्सियल देखिन्छ। 1600 जतिसम्म, 1530 भनौँ, 1550सम्मको चाहिँ हामीले देख्न सक्छौँ अपर्च्युनिटी। एक्ज्याक्ट पोइन्ट भन्दा पनि त्यति बेलै हामीले सेलिङको लागि हेर्न सकियो 1500 जतिको टार्गेट अहिलेको लागि। तर ख्याल गर्नु पऱ्यो 1400 यो अघिल्लो आयो 1450तिर चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो है त। ठिकै छ। एनएमआइसी क्रेस्ट 1567को छ, के गर्ने होला त, के गर्दा हुन्छ भन्नुभएको छ। क्रेस्ट यदि 1570तिर हजुरले किन्नु भएको छ भने के गर्न सकिन्छ त अहिलेको अवस्था हेर्दै गर्दा? यसमा पनि राम्रो पोटेन्सियल स्पाइक हामीले देखिरहेका छौँ र राम्रो छ बाइङ स्ट्रेन्थ पनि हेर्ने भने भोल्युम पनि इन्क्लाइनिङ नै हामीले देखिरहेका छौँ। सो यसमा पनि टार्गेट अघिल्लो पियुसीसम्मको हामीले देख्न सक्छौँ, जुन भनेको 1370सम्मको हामीले देख्न सकियो है त। 1370सम्मको हजुरले हेर्दा भयो अहिलेको फर्स्ट टार्गेट। र 1500मा छ भने त यहाँसम्म पुग्न अलिकति गाह्रै छ अवस्था त है। अब यो कसरी ब्रेक गर्छ, कतिको भोल्युम आउँछ, अहिलेको माहौल अनुसारले पुग्न सक्ने पोटेन्सियल छ। तर अलिकति क्यास छ भने चाहिँ हल्का होइन, यो 1180तिर एभरेज गर्नु नराम्रो चाहिँ देखिँदैन है। मोमेन्टम पनि समातेको रिजनले गर्दाखेरि डब्लुसिसी घट्ने भयो, सो बेटर हुनसक्छ, त्यो हिसाबले हेर्नु होला। ए युपिसिएलको के छ त एकचोटि हेरिहालौँ। युपिसिएलको अहिलेको अवस्था जस्तो युनिभर्सल पावर कम्पनी हेर्ने हो भने चाहिँ ठिक छ, यो सपोर्टको तल्लो एरियाबाट स्पाइक हो, सेलिङको अपर्च्युनिटी भन्ने देखिन्छ अराउन्ड 380तिर चाहिँ, तर यहीँ माथिल्लो रेन्जबाटै रिजेक्सन भएको छ होइन। सो that यसमा पनि स्पाइक सेलिङको अपर्च्युनिटीको रूपमा लिँदा भयो है यसलाई चाहिँ। तर एआईबाट चाहिँ बाई सिग्नल आएको छ, किन भन्दा यो सपोर्टको एरियाबाट, तर प्राइस सेक्सनबाट यहीँ नै बलियो रेसिस्टेन्स भएको रिजनले गर्दा 375देखि 80 बिचको यो रेन्जतिरबाट चाहिँ रिजेक्सन खाने सम्भावना हाई छ।
स्पाइक भएको खण्डमा पनि अराउन्ड 385मा त एकदमै बलियो रेसिस्टेन्स, त्रिपटक टेस्ट पनि गरिसकेको रिजनले गर्दा भ्यालिड भइसकेको छ। सो बढीमा 385 अनि स्पाइकमा लगभग 375, 375देखि 385को रेन्जमा भोलाटिलिटी हेरेर सेलिङको स्ट्राटेजी लिनु ठिकै हुन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो युपिसिएलको लागि। एग्रेसिभ बाइङ त्यस्तो देखिँदैन, हल्का फल हुन्छ भने फेरि अराउन्ड 340तिर चाहिँ बाइङको लागि हेर्दा बेटर देखियो, त्यो हिसाबले हेर्नु पऱ्यो। ठिक छ, अब अर्को स्टकतर्फ हामी गइहालौँ। के छ एनजिपिएलको के छ त भन्नुभएको छ, एकचोटि एनजिपिएलतर्फ गइहालौँ। एनजिपिएल हेर्ने हो भने पनि यो च्यानलमा म भइरहेको छ, यो माथिल्लो रेन्जमा टच गर्दै गर्दा सेलिङको लागि हेर्दा भयो र च्यानलको तल तल आउँदै गर्दाखेरि हाइकानेसी अथवा 5 डेज एमए हेरेर हामीले बाइङको स्ट्राटेजी लिन सक्छौँ, अथवा यस्तो बेलामा हामीले आरएसएलाई पनि हेर्न सकियो। अब यो बलियो पिओसीको रेन्जबाट रिजेक्सन नै भनौँ अहिलेको लागि, अलिकति स्विप छ यहाँनिर होइन, बलियो सपोर्ट पिओसी र यहाँ सकिरहेको छैन, झर्दैछ भने हामीले चाहिँ सेलिङको लागि हेर्नु पऱ्यो अहिले तत्कालको लागि 380तिर र 330तिर चाहिँ बाइङको लागि हेर्दा बेटर सिनेरियो देखिन्छ एनजिपिएलको लागि। एग्रेसिभ बाइङको लागि हेर्न पर्ने त्यस्तो खालको सिनेरियो चाहिँ तत्कालको लागि हामीले देखेनौँ। एनजिपिएलको लागि चाहिँ वेट नै गर्दा बेटर सिनेरियो देख्न सक्छौँ। 340-45तिरको एरिया बेटर छ। क्रेस्ट एनएमआइसी हामीले हेरिहाल्यौँ अघि नै। सर्ट टर्ममा बाइसेलको लागि क्यापिटल धेरै चाहिन्छ होला नि त प्रफिटको लागि भन्नुभएको छ, त्यो त हो नै। अब यस्तो हुन्छ फेरि, अब हामीले कमाउने भनेको पर्सेन्टेजमा हो होइन। सो अब कसैको लागि अब भनौँ 50,000 एकदमै धेरै हुनसक्छ भने कसैको लागि अब 50,000 मात्रै भन्ने पनि हुनसक्छ। सो त्यो भनेको चाहिँ पर्सनल फरक पर्ने कुरा भयो। तर सर्ट टर्ममा खेल्दैछौँ भने बल्कमा चाहिँ खेल्न पर्ने हुन्छ है। अब 10 किता किनेर सर्ट टर्ममा 100 रुपियाँ वृद्धि भयो भने कमाइएन नि त होइन, बल्कमा चाहिँ भयो भने बेटर हुन्छ। त्यो ट्रेडिङको लागि त बल्कमै जानुपर्ने हुन्छ, त्यसरी हेर्न पर्यो। ल, आज सबै सेयरहरू बेचेर ढुक्क भएर भिडियो हेर्दैछु भन्नुभएको रहेछ हिजो, ठिकै छ। अब यो स्पाइकमा सेलिङ अपर्च्युनिटी खोज्नु पनि नराम्रो चाहिँ होइन, यो सकारात्मक नै भन्छु म चाहिँ अहिलेको लागि। र दामोदरजीले भन्नुभएको छ भोलि घट्छ भनेर हिजो भन्नुभएको रहेछ, ठिकै छ, आज गिरावट पनि भएको छ। एनजिपिएलको हामीले हेरिसक्यौँ अघि टार्गेटको बारेमा पनि। इन्डिकेटर्सको कुरा भन्दा पनि प्राइस एक्सनको कुरा गरौँ भन्नुभएको छ। अब प्राइस एक्सनको पनि चर्चा त गरि नै रहेका छौँ हामी। अब प्राइस एक्सनबाट पनि सिनेरियो राम्रो छैन र डिटेलमा चर्चा हिजो अस्ति गरिसकेकोले सेम कुरा आज हामी फेरि गरिरहेको छैनौँ। प्राइस एक्सनबाट पनि इन्डिकेटर्सलाई पनि हेर्न पर्ने हुन्छ, किनभने प्राइस एक्सनको रिफ्लेक्सन त इन्डिकेटरमा देखिन्छ र इन्डिकेटर हेरेर हामी डिसिप्लिन वेमा ट्रेड गर्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। सर लङ टर्म 1 देखि 2 वर्षको लागि ठिक होला है भन्नुभएको छ। अब यस्तो हो, अब यो पनि प्रिफरेन्स वाइज फरक पर्ने एउटा सब्जेक्टिभ कुराको रूपमा हामीले लिन सक्छौँ। तर म चाहिँ भन्छु लङ टर्म ठिकै हो, तर 1-2 वर्षको लागि हेर्ने हो भने चाहिँ होइन ठिकै हो। तर म चाहिँ 4 देखि 5सम्मको सोच्ने कि एकदमै फन्डामेन्टल राम्रो कम्पनीमा डिभिडेन्ड क्यापेसिटी हाई भएकोमा चाहिँ बेटर हुनसक्छ होइन। 1 वर्षलाई चाहिँ म मिड नै मान्छु नर्मल्ली चाहिँ होइन, 2देखि चाहिँ लङ टर्मको लागि हामीले सोच्न सकियो है त। त्यो हिसाबले पनि अब यो भनेको पर्सनल प्रिफरेन्स वाइज फरक पर्ने कुरा, जस्तो कसैको लागि एकदमै सर्ट टर्म भनेको अब खातामा आउने बित्तिकै बेच्ने हुनसक्छ भने कसैको लागि 1 हप्ता 2 हप्ता 1 महिना हुनसक्छ, त्यो हिसाबले हो। तर ठिकै हो, लगभग 1-2 वर्षको लागि पनि हेर्न सकियो। सिएलआई बाई टार्गेट कति हो त भन्नुभएको छ, एकचोटि सिएलआईतर्फ हामी गइहालौँ। लाइफ इन्सुरेन्सतर्फको अहिलेको अवस्था अथवा सिटिजन्समा के छ त अवस्था हेर्ने हो भने स्पाइक रिटेस्ट फेल्स भएको छ र इन्डिसिजन क्यान्डल अथवा डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ, भोल्युम एकदमै कमजोर। सो र योभन्दा अगाडिको एकदमै बलियो पिओसीबाट रिजेक्सन पनि हो। सो यस्तो बेलामा त बाइङको लागि त्यस्तो हामीले हेर्दैनौँ, लगभग 410तिरको रेन्जतिर हेर्दा बेटर देखिन्छ है बाइङ टार्गेटको लागि चाहिँ। नेगेटिभ रिजेक्सन दिइसकेको रिजनले बलियो पिओसीबाट लिक्विडिटी स्विप ग्यापको एरिया सम्पूर्ण हेर्दै गर्दाखेरि र लिक्विडिटी एकदमै कमजोर, भोल्युम भोलाटिलिटी एकदमै कमजोर, यो सबै हेर्दाखेरि चाहिँ 410तिर पो हेर्ने कि भन्ने चाहिँ बढी देखिन्छ। एलबिबिएल बाई रेन्ज हेरिदिनु पर्यो भन्नुभएको छ, एकचोटि एलबिबिएलको बाई रेन्ज हेरिहालौँ के छ त लुम्बिनी विकास ब्याङ्कको अहिलेको अवस्था। र एलबिबिएल हेर्ने हो भने 450तिरको एरियामा हामी आएका छौँ, ठिकै छ र होइन बलियो सपोर्टको रेन्जमा सम्हालिने प्रयासमा बाइङको लागि हेर्दा ठिकै हो। 450तिर यो कन्फिडेन्सबाट हल्का स्पाइक आउने पोटेन्सियल छ, ऱ्यापिड फल र म्यासिभ फल भएको रिजनले गर्दाखेरि लिक्विडिटी पनि राम्रै छ त्यो हिसाबले हेर्दै गर्दा होइन। यसमा पनि आज 14 तारिक भनेपछि हिजो मात्रै बाई सिग्नल आएको हो, त्यो हिसाबले पोजिटिभ हामीले बुझ्न सक्छौँ एलबिबिएललाई अहिलेको लागि चाहिँ। यो ठ्याक्कै यो बलियो सपोर्टमा भएको रिजनले गर्दा किन्ने प्लानमा हुनुहुन्छ भने वाच लिस्टमा राख्न सकिन्छ, स्टप लस टाइट राखेर। बाई रेन्ज चाहिँ यही नै हो, यही पोइन्ट नै हो एक्ज्याक्टली त 450कै रेन्ज बेटर छ है, 445सम्म हेर्दा भयो। थम्बनेलभरि रणनीति भन्ने भिडियोमा आएपछि नर्मल डिस्कसन भन्नुभएको छ, हामीले हिजोको भिडियोमा रणनीतिको बारेमा पनि चर्चा गरेका छौँ, अलिकति मिडल सेक्सनतिर छ होला, त्यहाँनिर हजुरले चेकआउट गर्न सक्नुहुन्छ है। जिएचएलको स्टप लस के छ त भन्नुभएको छ, एकचोटि जिएचएलतर्फ हामी गइहालौँ। ग्लामेदीको हेर्ने हो भने त हजुरको क्वेसन चाहिँ थियो हाम्रो स्टप लस र टार्गेट कति त। स्टप लस भनेको चाहिँ अहिलेको लागि 195 देखिन्छ, योभन्दा अगाडिको बलियो पिओसी, र टार्गेट भनेको स्पाइकमा लगभग 226-25सम्मको हामीले देख्न सक्छौँ, त्यो हिसाबले हेर्नु होला। एकचोटि यसलाई हामी हाई करेन्सीबाट पनि चेकआउट गरिहालौँ, एकदमै नेगेटिभ छ। सो यही विकतिर चाहिँ अलिकति बाइङको पोटेन्सियल देख्न सक्छौँ। एक सय पन्चानब्बेदेखि दुई सयभित्रको बाइङ अथवा स्टप लस भनौँ एक सय पन्चानब्बेभन्दा तल र स्पाइकमा लगभग दुई सय पच्चिससम्मको टार्गेट। ल ठिक छ, त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गर्छौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला र वाट्सएपमा चाहिँ हाम्रो स्पेसिफिक न्युजहरू होइन, स्पेसिफिक बजार सम्बन्धित समाचारहरू चाहिँ हामीले राखिरहेका हुन्छौँ। जस्तो सेबनले पनि नयाँ नौ बुँदे कार्ययोजना ल्याएको छ पुँजी बजार सुधारको लागि होइन, अब त्यसको न्युजहरू स्पेसिफिक त्यो सबै कुराहरू हामीले च्यानलमा राखिदिएका छौँ। सो हजुरले जोइन गर्न सक्नुहुन्छ है त वाट्सएपमा अथवा युट्युबको कम्युनिटी पोस्ट अथवा हाम्रो वाट्सएपको च्यानल दुइटैमा चाहिँ हामीले अपडेट गरेका हुन्छौँ। तल टप कमेन्टमा अथवा डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क रहेको छ, सो लिङ्कमा क्लिक गरेर हजुर डाइरेक्टली हाम्रो च्यानलमा जोइन गर्न सक्नुहुन्छ। ल धन्यवाद।